सबैजनामा नमस्ते। आज हामी यो एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको 22औं श्रृङ्खलामा छौँ। सधैँ चाहिँ हामीले यो शिक्षा क्षेत्रमा देखा परेका विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा हामी अहिले यो लाइब्रेरीसँग सम्बन्धित, शैक्षिक तथा लाइब्रेरीसँग सम्बन्धित विषयमा छलफल गर्दैछौँ र योसँग सम्बन्धित हाम्रो यो दोस्रो लाइब्रेरीसँग सम्बन्धित अहिले यो दोस्रो पार्ट भनौँ, दोस्रो भाग हो। र यसमा हामी अघिल्लो भागमा यो गुगल सर्च र लाइब्रेरी सर्चको, लाइब्रेरी जुन छ त्यसको चाहिँ के भिन्नता छ र यसबाट हामीले कसरी यो एजुकेसन सेन्टरमा अथवा रिसर्चमा चाहिँ कसरी काम हुन्छ भन्ने कुरा चाहिँ अगाडि बढेको थियो। र त्यसैलाई अगाडि बढाउँदै हाम्रो केन्द्रीय पुस्तकालयका पुस्तकालय अधिकृत अनिता भट्टराई म्याडमले आज पनि त्यसको दोस्रो प्रस्तुति गर्दै हुनुहुन्छ। र आज विशेष गरी Beyond Google Understanding Library Special Language भनेर यो लाइब्रेरीको मुख्य भाषा के त, लाइब्रेरी भनेर हामी बाहिरको भाषा के त, त्यहाँ शब्दहरू के त, अनि त्योसँग सम्बन्धित कुराहरू के त भन्ने कुरामा उहाँले विषय दिनुहुन्छ। र विशेष गरी यो रिसर्च राइटिङ सम्बन्धी अध्ययन गर्नुपर्ने प्रायः त सबै विषयहरूमा यो रिसर्च राइटिङ सम्बन्धी अध्यापन हुन्छ नै, त्यसैसँग सम्बन्धित रहेर रहन्छ। र सबै विद्यार्थीहरू विशेष गरी यो बिएको एउटा स्पेसल कोर्ससँग सम्बन्धित छ र त्यो लगायत जुनसुकै तहको र जसलाई लाइब्रेरी युज गर्नुपर्छ ती विद्यार्थीहरूलाई यो धेरै उपयोगी हुने देखिएको छ। र अब म्याडमलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिन अनुरोध गर्दछु।
धन्यवाद उपेन्द्र सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन। उपेन्द्र सरले भनि पनि सक्नुभयो आज हामी कुन शीर्षकमा छलफल गर्छौँ भनेर। योभन्दा अगाडि पनि हामीले 20औं श्रृङ्खलामा Beyond Google Library Discovery System विषयमा छलफल गरेका थियौँ। गुगल सर्च के हो र लाइब्रेरी डिस्कभरी सिस्टम के हो भनेर। यो चाहिँ हाम्रो बिए इङ्ग्लिस मेजर इङ्ग्लिसको fourth paper research and writing पेपरको चाहिँ युनिट 1 को सेकेन्ड सब युनिटमा रहेको सब्जेक्ट हो। आजको हाम्रो सब्जेक्ट रहेको छ लाइब्रेरी स्पेसल ल्याङ्ग्वेज। लाइब्रेरीभित्र कतिपय ल्याङ्ग्वेजहरू लाइब्रेरीका आफ्ना हुन्छन्, त्यसैलाई हामी अगाडि बढाउनेछौँ। र अब आजको सेसनलाई अगाडि बढाउनलाई म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई अनुमति लिँदै लिँदै आजको सेसनलाई अगाडि बढाउन गइरहेको छु। सेयर भयो होइन?
ठिक छ madam sir.
Understanding library special language. अब लाइब्रेरीका स्पेसल ल्याङ्ग्वेज के हुन्छन् भनेर मैले अस्ति पनि यस विषयमा थोरै अबको हाम्रो सेसन के रहन्छ भनेर योभन्दा अघिल्लो सेसनमा पनि मैले थोरै जानकारी गराएको थिएँ। यही स्लाइड मार्फत मैले जानकारी गराएको थिएँ। हामीले प्रयोग गर्ने, लाइब्रेरीमा प्रयोग गर्ने केही, सबै त होइन, यहाँ दिए अनुसार सिलेबसमा आवश्यक परे अनुसार केही लाइब्रेरीका आफ्नै भाषा शब्दहरूलाई चाहिँ आज प्रयोग गरिन्छ भन्ने विषयमा म आज सामान्य जानकारी गराउनेछु। र हामीलाई सिलेबसमा दिएको नै छ Library of Congress subject heading भनेर, त्यसलाई अन्त्यमा थोरै डिस्क्राइब गर्दै त्यस अर्को सेसनमा चाहिँ हामी त्यसलाई अगाडि बढाउनेछौँ। अब लाइब्रेरीका स्पेसल ल्याङ्ग्वेजहरूमा एउटा किवर्ड्स भयो, subject heading, call number, metadata, catalog, control vocabulary, यो विषयमा रहेर हामी आज छलफल गर्नेछौँ। किवर्ड्स के हो त? अब किवर्ड्स के हो भनेर हामी पहिले बुझ्छौँ। किवर्ड्स भन्नाले हामीले जहाँ पनि कुनै प्रोजेक्ट गऱ्यौँ, त्यसको एक्जिक्युटिभ समरी राख्नु पर्यो भने पनि अन्तिममा हामीले किवर्ड्स भनेर केही शब्दहरू राख्ने गरेका छौँ। थेसिसमा पनि त्यसै गरी राख्ने गर्छौँ र हामीले सर्च गर्दा किवर्ड सर्च गर्ने भनेर पनि हामीले बारम्बार किवर्ड शब्द प्रयोग गरिरहेका हुन्छौँ। के हो त किवर्ड्स? किवर्ड्सले के गर्छ? किवर्ड्स भनेको कुनै पनि वर्ड, फ्रेज हो जसले चाहिँ कुनै पनि इन्फर्मेसनको मेन डाटालाई डिस्क्राइब गर्ने काम गर्छ। यो resources bibliographic record including the title, abstract, subject heading, author, keywords, table of content and sometimes the full text of the document. कहिलेकाहीँ फुल टेक्स्टमा पनि प्राप्त गर्न सकिन्छ किवर्ड्सहरू, कहिले टाइटलमा हुन्छन्, कहिले एब्स्ट्र्याक्टमा। सब्जेक्ट हेडिङ त हुने भइहाल्यो, किवर्ड नै हुने भइहाल्यो। सब्जेक्ट हेडिङ के हो भनेर पनि हामी अगाडि कुरा गर्नेछौँ। अथरलाई पनि हामी किवर्डको रूपमा लिने गर्छौँ, किवर्ड आफै किवर्ड हुने नै भयो। अब यसलाई कसरी युज गरिन्छ त भन्दा एउटा टपिकलाई हामीले सर्च गर्नु पर्यो भने यो टपिकमा हेरेर चाहिँ हामीले किवर्ड कसरी डिफाइन गर्न सकिन्छ भन्ने कुरा यहाँ इक्जाम्पल मार्फत हेर्न सक्छौँ। जस्तै यो हाम्रो title climate change and agriculture भनेर हामीले कुनै पनि यो टाइटलको बुक सर्च गर्नु पर्यो भने हामीले यी पोसिबल किवर्डहरू चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तै climate change, global warming, agriculture, crop production, food security, sustainable farming जस्ता शब्दहरू चाहिँ किवर्डको रूपमा हामीले प्रयोग गरेर कुनै पनि डकुमेन्ट अथवा इन्फर्मेसन सर्च गर्न सक्छौँ। अब यहाँ इन्फर्मेसन सर्च गर्ने भन्दाखेरि कहाँ गर्ने, कसरी गर्ने भन्ने प्रश्न पनि उठ्छ, तर त्यसलाई हामी बिस्तारै आउने सेसनहरूमा चाहिँ हामी कसरी इन्फर्मेसन सर्च गर्छौँ अथवा आज पनि हामी प्र्याक्टिकल्ली कसरी इन्फर्मेसन सर्च गर्छौँ किवर्ड प्रयोग गरेर, सिम्पल सर्च आज पनि रहेर हामी हेर्न सक्छौँ कुनै पनि लाइब्रेरी डिस्कभरी सिस्टममा रहेर। सुरुमा चाहिँ हामी यिनीहरूको डिफिनेसन के हो बुझ्दै जान्छौँ। यहाँबाट हामीलाई प्रश्न भयो कि एउटा कुनै पनि टपिकमा हामीले त्योसँग रिलेटेड धेरै किवर्डहरू प्रयोग गर्न सक्छौँ। अब यसै गरी किवर्ड सँगसँगै सब्जेक्ट हेडिङ के हो त, यो पनि बुझ्नु जरुरी छ। किवर्ड र सब्जेक्ट हेडिङमा केही भिन्नता छन्, यसलाई पनि हामीले बुझ्न जरुरी छ। सब्जेक्ट हेडिङ के हो त? A standardized word or phrase assigned by librarian or information professionals to describe the main topic or subject of a book, article, thesis or other information resources. कुनै पनि इन्फर्मेसन रिसोर्सेसहरूका चाहिँ सर्च गर्नको लागि लाइब्रेरियन अथवा इन्फर्मेसन प्रोफेसनलले तयार गरेको स्ट्यान्डर्डाइज वर्ड चाहिँ सब्जेक्ट हेडिङ हो। यो स्ट्यान्डर्डाइज वर्ड अथवा फ्रेजहरू तयार गर्नको लागि चाहिँ हामीलाई निश्चित टुल्सहरूको आवश्यकता हुन्छ। जस्तै त्यो टुल्सहरूमा अघि पनि मैले भनिसकेँ, एउटा tools library of subject heading टुल्सको रूपमा हामी त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै CS list of subject heading भनेर टुल्स छ, थेसारसहरू अरू पनि हामीले युज गरेर चाहिँ हामीले सब्जेक्ट हेडिङ पत्ता लगाउन सक्छौँ। यो चाहिँ के हो त? A part of control vocabulary. Control भोकाबुलरीको पनि हामी पछि डिफिनेसन हेर्नेछौँ। कन्ट्रोल भोकाबुलरीको एउटा पार्ट हो। Meaning the same authorized terms is used constantly to describe all materials on a particular topic. एउटै पार्टिकुलर टपिकभित्र चाहिँ एउटै अथोराइज टर्म युज गर्नको लागि चाहिँ हामीले युज गर्छौँ सब्जेक्ट हेडिङलाई। It helps user retrieve relevant resource even when authors use different words or the same for the same concept. एउटै कन्सेप्टको लागि अथरले विभिन्न किसिमका चाहिँ वर्डहरू युज गरेको छ भने पनि इन्फर्मेसन युजरलाई चाहिँ एउटै वर्ड मार्फत ती इन्फर्मेसनहरू प्राप्त गर्नलाई सब्जेक्ट हेडिङले सहयोग गर्छ। यो कसरी गर्न सकिन्छ भन्ने कुरा हामी यहाँबाट हेर्न पनि सक्छौँ। जस्तै हामीले कुनै पनि लाइब्रेरी अफ कङ्ग्रेसबाट चाहिँ क्याटलग सर्च गर्नुपर्ने भयो र सब्जेक्टकै अनुसार चाहिँ हामीले सर्च गर्ने भयौँ भने, जस्तै यहाँ उदाहरणको लागि हामीले क्लाइमेट चेन्ज मिटिगेसन भन्ने सब्जेक्ट चाहिँ हामीले सब्जेक्ट वाइज सर्च गर्दाखेरि यो मैले लाइब्रेरी अफ कङ्ग्रेसको डाटाबेस अथवा लाइब्रेरी डिस्कभरी सिस्टमबाट हेरिराखेको छु। यसलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा अथवा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले कसरी इन्फर्मेसन सर्च गर्न सक्छौँ भन्ने यहाँ दिएको छ। लोकेसनको आधारमा, फर्मेटको आधारमा, पब्लिसरको आधारमा, ल्याङ्ग्वेजको आधारमा, सब्जेक्टको आधारमा दिएको छ। यसरी हामीले अब जस्तै क्लाइमेट चेन्जलाई हामीले हेऱ्यौँ भने क्लाइमेट चेन्जसँग सम्बन्धित भएको डकुमेन्टहरू के के छन् त लाइब्रेरी अफ कङ्ग्रेसभित्र भन्ने कुरा हामीले हेर्न सक्छौँ। यहाँबाट यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ Climate changes periodicals, climate change. अब हामीले यहाँ सँगसँगै क्लाइमेट चेन्ज मिटिगेसनलाई राख्यौँ भने लाइब्रेरी प्रोफेसनलहरूले यो अब climate change mitigation, green house gases यस्ता यी सब्जेक्ट्स भनेर दिएका यो हाइलाइट गरिएका कुराहरू चाहिँ हाम्रो के भयो, सिम्पली क्लाइमेट चेन्ज भनेर दिएको एउटा टपिकको लागि हामीसँग यति धेरै किवर्डहरू अथवा सब्जेक्ट हेडिङहरू भयो। यो हाइलाइट गरिएका सब्जेक्टहरू चाहिँ के भयो, यो चाहिँ कन्ट्रोल भोकाबुलरी अथवा सब्जेक्ट हेडिङ यो भयो। यो चाहिँ हाम्रो प्रोफेसनल लाइब्रेरी अथवा इन्फर्मेसन साइन्टिस्टहरूले डिराइभ गरेर राखिएको हुन्छ। यो भयो हाम्रो सब्जेक्ट हेडिङको उदाहरण। सब्जेक्ट हेडिङ कसरी राखिएको हुन्छ भनेर हेर्ने तरिका हो यो। हामीले त्यो एउटा लाइब्रेरी अफ कङ्ग्रेसको लाइब्रेरी डिस्कभरी सिस्टमभित्र गएर हेऱ्यौँ, सर्च गऱ्यौँ। सिम्पल सर्च इन्जिन युज गरेर हामीले सर्च गरेका छौँ। अब त्यसै गरी लाइब्रेरीमा हामीले हेर्नै पर्ने अर्को कुरो के हुन्छ र हामीले जान्नै पर्ने अर्को ल्याङ्ग्वेज भनेको कल नम्बर। कल नम्बर पनि हामीले विभिन्न टुलहरू युज गरेर नै डिराइभ गर्ने गर्छौँ अथवा यसलाई लिने गर्छौँ। यो चाहिँ a unique alphanumeric code, alphabet alphanumeric पनि हुन्छ, कुनै सिस्टम अनुसार हामीले न्युमेरिकल सिस्टममा मात्रै पनि कोडलाई चेन्ज गर्न सक्छौँ। जस्तै हामीसँग डिफ्रेन्ट टुल्सहरू छन्। एउटा भनेको DDC, Dewey decimal classification system, त्यसै UDC library of Congress classification सिस्टमलाई पनि हामीले युज गर्छौँ। तर लाइब्रेरी अफ कङ्ग्रेस क्लासिफिकेसन सिस्टममा हामीले अल्फा न्युमेरिक कोड युज गर्छौँ भने डिडिसी ड्युई डेसिमल क्लासिफिकेसन सिस्टममा चाहिँ हामीले न्युमेरिक कोड मात्रै युज गर्छौँ। यसले चाहिँ के गर्छ त भन्दा सब्जेक्टलाई डिनोट गर्छ। जुन कि अथवा कोडहरू हामीले लिएका हुन्छौँ त्यसले चाहिँ के गर्छ, सब्जेक्टलाई डिनोट गरेको हुन्छ। डिडिसीकै आधारमा हेर्ने हो भने हामीलाई 10वटा मेन डिभिजनमा चाहिँ हामीले होल सब्जेक्टहरूलाई डिभाइड गरेको हुन्छ र त्यो प्रत्येक 10लाई फेरि 10-10 पार्टमा चाहिँ हामीले डिभाइड गर्दै लगेको हुन्छ। यो एउटा टुल्स हो। त्यसरी नै हामीले एउटा क्लासिफिकेसन नम्बर निकाल्छौँ। अनि त्यसपछि अर्को हाम्रो के हुन्छ, बुकको फिजिकल बुक, एउटा सिङ्गल बुकको लागि हामीले फेरि अर्को नम्बर निकाल्छौँ। त्यो नम्बर चाहिँ सिङ्गल बुकको हुन्छ। यसलाई लोकल नम्बर युज गरेर पनि, लोकलाइज गरेर पनि हामीले त्यो निकाल्न सक्छौँ र हामीले स्ट्यान्डर्ड फर्मेटमा पनि निकाल्न सक्छौँ। त्यसको लागि हामीलाई कटर टेबल भनेर, अथर कटर टेबल भनेर कटर टेबल हुन्छ, त्यसबाट पनि हामीले निकाल्न सक्छौँ र अथरको सरनेमका आधारमा लोकलाइज गरेर पनि हामीले निकाल्न सक्छौँ। यो भनेको चाहिँ the call number appears in the bibliographic record. Bibliographic record भनेको क्याटलग भयो होइन, त्यो अनलाइन ओप्याक अनलाइन क्याटलग पनि हुनसक्छ, म्यानुअल क्याटलग पनि हुन्छ। यसको उदाहरण पनि हामी अहिले हेर्दै जानेछौँ। And helps users locate the physical copy of a book or other materials in the library. कुनै पनि फिजिकल होस् अथवा अनलाइन अथवा अरू नै थेसिस, बुक, डेजर्टेसन, जुन पनि डकुमेन्टलाई चाहिँ हामीले लाइब्रेरीको लोकेसन पत्ता लगाउन कहाँ छ भनेर थाहा पाउन, त्यो फिजिकल डकुमेन्ट चाहिँ कहाँ लोकेट भएको छ भन्ने कुरो थाहा पाउनलाई चाहिँ हामीले कल नम्बर प्रयोग गर्छौँ। यो चाहिँ the address of a book in the library, लाइब्रेरीमा बुकको एड्रेस हो। जसरी हामीले हाम्रो घरको स्ट्रिट नम्बर अथवा घर नम्बर, स्ट्रिट नम्बर दिएर चाहिँ हामीले हाम्रो घर पत्ता लगाउनलाई दिन्छौँ अथवा हामीलाई कुनै राज्यले भनौँ अथवा सरकारले हामीलाई हाउस नम्बर दिएर चाहिँ हाम्रो घर नम्बर पत्ता लगाउनलाई दिएको हुन्छ। त्यसै गरी एउटा बुकलाई एड्रेस दिएर लाइब्रेरियनले चाहिँ सेल्फमा राखेको हुन्छ। त्यो कसरी राखेको हुन्छ भन्दा एउटा उदाहरणको रूपमा मैले यहाँ दिन्छु। यहाँ जुन लेबल टाँसिएको छ यो लेबल चाहिँ कल नम्बर हो। सेतो बुकमा, प्रत्येक बुकमा टाँसिएको सेतो नम्बर कल नम्बर हो। यो कल नम्बरका आधारमा चाहिँ हामीले डाटाबेसबाट यो कल नम्बर पत्ता लगाएर बुक ऱ्याकमा कहाँ छ अथवा लाइब्रेरीको कुन लोकेसनमा चाहिँ बुक रहेको छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। यसलाई कल नम्बर भनिन्छ। यो डाटाबेसबाट कसरी पत्ता लगाउने भन्ने कुरा हामी क्याटलग हेर्दै गएपछि थाहा पाउँछौँ अथवा हामी अनलाइन नै पनि यहाँबाट पनि हेरेर थाहा पाउन सक्छौँ। जस्तै हामीसँग अर्को रहेको छ सिडिसीको क्याटलग। यहाँ मलाई निकाल्न अलिक समस्या पर्यो, यो रेकर्डिङले छोपेर स्टप गर्नु पर्यो कि। सिडिसीको, हामीसँग सिडिसीको क्याटलग छ, पाठ्यक्रम विकास केन्द्रको लाइब्रेरीको क्याटलग छ। यहाँ हामीलाई क्लास नम्बर दिएको छ, यो निलो फुलको कथा भनेर यो एउटा टाइटल दिएको छ। यहाँ क्लास नम्बर दिएको छ लिट्रेचरको। यो क्लास नम्बरबाट चाहिँ हामीले यो कल नम्बरबाट चाहिँ बुक कहाँ छ भनेर हामीले थाहा पाउन सक्छौँ। अथवा यो खुलेन भने हामीले अर्को टियु सेन्ट्रल लाइब्रेरीकोबाट पनि क्याटलग सर्च गरेर हेर्न सक्छौँ। यहाँबाट हामीले क्याटलग सर्च गरेर हेर्न सक्यौँ भने एउटा कुनै पनि बुकको लोकेसन कहाँ छ भनेर हामीले चाहिँ हेर्नलाई कल नम्बर नै युज कसरी गर्छौँ भन्ने कुरा यहाँ देख्न सकिन्छ। नेट स्लो भएको कारण यो खुल्दै गर्छ अनि मैले अहिले फेरि देखाउँदै जानेछु। यो कल नम्बर हो। यो कल नम्बरमा चाहिँ के हुन्छ त भन्दा एउटा क्लास नम्बर रहेको हुन्छ, जुन अघि मैले भनिसकेँ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट टुल्स युज गरेर हामीले नेपालमा चाहिँ मोस्टली ड्युई डेसिमल क्लासिफिकेसन सिस्टम भनेर त्यो टुल्स नै युज गर्ने गरेका छौँ र त्यहीँबाट चाहिँ हामीले कुनै पनि सब्जेक्टको नम्बर पत्ता लगाउँछौँ। यहाँ 517 देखिरहेको छ। 517 भनेको हाम्रो म्याथमेटिकल सब्जेक्टभित्रको नम्बर पर्छ। यसरी पत्ता लगाएर राखिएको हुन्छ। अनि यो सँगसँगै हामीले योभन्दा तल्लो लाइनमा अर्को तिनवटा लाइनमा छ, तल्लो लाइनमा बुकको निश्चित, त्यो निश्चित बुकको एउटा सिङ्गल बुकको नम्बर रहन्छ, त्यसलाई बुक नम्बर भनिन्छ। अनि त्योभन्दा तलतिर हाम्रो पब्लिकेसन इयर रहेको हुन्छ। यसरी चाहिँ हामीले बुकको एड्रेस पत्ता लगाउन सक्छौँ कल नम्बर मार्फत। अब यहाँबाट हामीले चाहिँ म्यानेजरियल इकोनोमिक्स एउटा सर्च गऱ्यौँ भने यसबाट हामीले कल नम्बर कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा देख्न सकिन्छ। यो भयो कल नम्बर। कल नम्बर के हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब कल नम्बर के हो भन्दा भन्दा क्याटलग के हो त? क्याटलग भनेको a database of all the resources owned or licensed by a library. लाइब्रेरीले प्राप्त गरेका सबै डकुमेन्टहरूलाई को चाहिँ एउटा डाटाबेस हो। यो डाटाबेस म्यानुअल पनि हुन्छ, सँगसँगै अनलाइन ओप्याक पनि हुन्छ। जुन अहिले हामीले यहाँ सर्च गरिराखेका छौँ, यी डिफ्रेन्ट डिफ्रेन्ट लाइब्रेरीका डाटाबेसहरू सर्च गरिराखेका छौँ। यो डाटाबेस भनेको चाहिँ ओपन भयो, अनलाइन डाटाबेस भयो, जसलाई हामीले ओप्याक भन्यौँ। र हाम्रो कुनै पनि लाइब्रेरीभित्र भएका निश्चित डकुमेन्टहरूलाई चाहिँ डाटाबेसको रूपमा राखिएको हुन्छ। त्यो डाटाबेस भनेको चाहिँ फेरि हाम्रो मेनुअल क्याटलग भयो। अब यहाँ अ स्टडी इन म्यानेजरियल इकोनोमिक्सभित्र चाहिँ हामीले कल नम्बर कहाँ छ त भनेर सर्च गर्न सक्छौँ। अहिले हामीले यी सर्चहरू, यो क्लाइमेट चेन्जको यसको हामीले कहाँ छ त भनेर हामीले लाइब्रेरी अफ कङ्ग्रेसको डाटाबेस पनि सर्च गर्न सक्छौँ। यसको नम्बर कति रहेछ भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ।
यी सब्जेक्ट हेडिङ अघि मैले भनेको Library of Congress subject heading, climate change, climate change mitigation, green house gases, green house technology कुरा हुँदै हुँदै गर्दाखेरि हामीलाई यसको क्लासिफिकेसन नम्बर, लाइब्रेरी अफ कङ्ग्रेसको क्लासिफिकेसन नम्बर र डिवे डेसिमल क्लासिफिकेसन सिस्टम अन्तर्गत डिराइभ गरिएका दुईटा क्लास नम्बरहरू यहाँ देखायो। र हामी यही नम्बर लिएर चाहिँ हामीले सेल्फमा गयौँ भने हामीले के गर्न सक्छौँ? लाइब्रेरी भित्रको डकुमेन्ट जुन हामीले सर्च गर्न खोजिराखेका डकुमेन्ट छन् त्यो डकुमेन्ट प्राप्त गर्न सक्छौँ। त्यसै गरी यहाँभित्रको डिटेल, अब यहीँ सेन्ट्रल लाइब्रेरीभित्र कुनै पनि डकुमेन्ट हामीलाई चाहिने छ भने यहाँबाट हामीले यो नम्बर डिडिसी क्लास नम्बर भनेर यो नम्बर लिएर गयौँ भने यो चाहिँ हाम्रो कल नम्बर भयो। फुल कल नम्बर यहाँ नभए पनि हाम्रो एउटा कल नम्बरको एउटा पार्ट भनेको इयर हो, इयर यहाँ देखिराखेको छ 1994 र यो भनेको एउटा क्लास नम्बर जति यति 658 छ, यो मेनेजरियल इकोनोमिक्सको नम्बर भयो। र यो अर्को हाम्रो G646S भनेको चाहिँ हाम्रो फेरि के भयो, यो गोपाल कृष्णले लेखेको डी गोपाल कृष्ण राइटरको जी आयो, त्यही भएर कटर नम्बर अनुसार राखिएको 646 नम्बर आयो र एस भनेको टाइटलको स्टडी, एलाई ओमिट गरिन्छ, एलाई ओमिट गरिसकेर हामीले अ एन्ड the आर्टिकललाई omit गरेर मात्रै हामीले सब्जेक्ट के अरे टपिकबाट चाहिँ हामीले अल्फाबेट लिन्छौँ र यो एस भनेको चाहिँ सब्जेक्टको एस भयो र कहिले पब्लिस भयो भन्ने कुरा 1994मा पब्लिस भयो भन्ने कुरा हामीले अघि देखाएको जुन हामीले यहाँ देखाएको हाम्रो यो कल नम्बर छ, यो कल नम्बरमा भएका यी तिनवटा फिचरहरू अथवा जुन तिनवटा चाहिँ क्लासिफिकेसन नम्बर, बुक नम्बर र इयर मिलेर बनेको कल नम्बर छ, त्यो कल नम्बर चाहिँ हामीले यसरी चाहिँ डाटाबेस मार्फत लाइब्रेरी डिस्कभरी सिस्टम मार्फत चाहिँ यसरी सर्च गरेर हेरेर आफूलाई आवश्यक डकुमेन्ट चाहिँ तुरुन्तै प्राप्त गर्न सक्छौँ। मेन लाइब्रेरी डिस्कभरी सिस्टम भनेका यस्तै यस्तै फिचरहरूको धेरैवटा, एउटा यो एउटा भयो, यस्तै अरू अरू फिचरहरूको समग्र रूप चाहिँ लाइब्रेरी डिस्कभरी सिस्टम हो। यो चाहिँ एउटा लाइब्रेरीको ल्याङ्ग्वेज कल नम्बरलाई हेर्नलाई हामीले यतिसम्म पुग्यौँ। अब आयो क्याटलग। क्याटलग, अब क्याटलगमा के पाइन्छ त भन्दा क्याटलगमा मुख्य रूपमा पाइने भनेको र हामीले खोज्नको लागि आवश्यक पर्ने भनेको त्यो कल नम्बर नै पाउँछौँ। अहिले मैले जति पनि देखाइराखेँ त्यो भनेको अनलाइन क्याटलग हो। यहाँलाई दुईटा तिनवटा लाइब्रेरीको उदाहरणको रूपमा चाहिँ जुन ओप्याक ओपनली हामीले प्राप्त गरिराखेका छौँ, ओपन एक्सेस अनलाइन क्याटलग, त्यो आधारमा मैले देखाएँ उदाहरणको रूपमा। अब त्यो ओप्याक ओपन क्याटलग भयो। अब क्याटलग के हो भन्ने कुरा यहाँ डिफिनेसनबाट यहाँले थाहा पाइसक्नुभयो। A library catalog is an organized database, कुनै पनि इन्फर्मेसनको अर्गनाइज डाटाबेस हो of a library's collection that provides bibliographic information and location details, enabling users to identify, locate and access library resource. Library resource कसरी प्राप्त गर्नलाई चाहिँ देखाइने अथवा कलेक्ट गरेर राखिएको एउटा डाटाबेस हो, बिब्लियोग्राफी हो, बिब्लियोग्राफिकल इन्फर्मेसन हो, यो चाहिँ क्याटलग हो। त्यो क्याटलगमा के के हुन्छ त भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। के के रहन्छ त क्याटलगमा? टाइटल रहन्छ, अथर रहन्छ, publisher, publication year, publication place, edition, subject heading. अघि सब्जेक्ट हेडिङ मैले देखाइसकेँ, त्यो अघि मैले देखाएको सब्जेक्ट हेडिङ पनि एउटा अनलाइन क्याटलगभित्र भएकै सब्जेक्ट हेडिङ हो। कल नम्बर रहन्छ, यो पनि मैले देखाइसकेँ। अनि आइएसबिएन नम्बर, आइएसएसएन नम्बर, बुकको लागि ISBN number, international standard book number र जर्नलको लागि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड सिरिज नम्बर भनेर चाहिँ हामीलाई आइएसएसएन नम्बर हुन्छ। अनि लोकेसन हुन्छ, कहाँ लोकेट छ त्यो थाहा हुन्छ। र अब यो बुक चाहिँ हाम्रो अनलाइन छ भने एभाइलेबिलिटी स्ट्याटस हामीले पाउँछौँ, होइन मेनुअल क्याटलग हेर्छौँ भने अब एभाइलेबल छ कि छैन भन्ने कुरा चाहिँ हामीले सर्कुलेसन सेक्सनमा गएर मात्रै बुझ्न सक्छौँ, लाइब्रेरीको सर्कुलेसन सेक्सनमा गएर मात्रै बुझ्न सक्छौँ।
यति कुरो हामीले क्याटलगभित्र प्राप्त गर्छौँ। अब यहाँ क्याटलग, क्याटलग क्याबिनेट, एउटा क्याबिनेटभित्र कसरी क्याटलग बसेका हुन्छन् र एउटा क्याटलगभित्र के के इन्फर्मेसनहरू रहेका हुन्छन् भन्ने कुरा उदाहरणको रूपमा मैले लिएको छु। हामीसँग क्याटलग क्याबिनेट हुन्छ सिङ्गो लाइब्रेरीको, त्यसलाई पनि हामीले नोटेसन गरेर चाहिँ राखेका हुन्छौँ कुन क्याबिनेटमा कतिदेखि कतिसम्म हुन्छन्। सबै लाइब्रेरीमा यी फिचरहरू छैनन्, तर पनि यो कोर्समा हामीले लाइब्रेरीका ल्याङ्ग्वेजहरू पढ्दा यी कुराहरू पढ्न जरुरी छ। अनि एउटा क्याबिनेटभित्र चाहिँ हामीले अल्फाबेटिक आधारमा क्याटलगलाई एरेन्ज गरिएको हुन्छ र एउटा क्याटलगभित्र अघि मैले यहाँ भने जस्तै title, author, publisher, publication year एउटा बुकबाट प्राप्त गर्न सक्ने जति बिब्लियोग्राफी इन्फर्मेसनहरू ल्याएर चाहिँ हामीले एउटा क्याटलगमा राखेका हुन्छौँ। यो भयो म्यानुअल क्याटलग। म्यानुअल क्याटलगमा यति कुरा रहन्छन् भन्ने कुरा। अघि मैले यहाँ देखाइराखेको चाहिँ यो क्याटलग चाहिँ भयो हाम्रो अनलाइन क्याटलग। अब यो क्याटलग हेर्नलाई यो ओपन एक्सेस हेर्ने तरिका र लाइब्रेरी स्टाफले हेर्ने तरिका, यसलाई आइएसबिटी फर्मेटमा क्याटलगकै फर्मेटमा कसरी हेर्न सकिन्छ भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौँ। अब यहाँ आइएसबिटी भ्यूमा गएर हेऱ्यौँ भने हामीले यो क्याटलगभित्र क्याटलगकै फर्ममा हेर्न सक्छौँ। मार्क भ्यूमा गयौँ भने मार्क फर्मेटमा हेर्न सक्छौँ। यसरी हामीले नर्मल भ्यूमा हेऱ्यौँ भने यसै गरी हेर्न सक्यौँ। यो नर्मल भ्यूमा भएको भयो। अब आइएसबिटी फर्ममा भयो भने यो चाहिँ हाम्रो क्याटलगकै फर्ममा आउँछ। यसरी हामीले इन्फर्मेसन, अब अघि मैले एभाइलेबिलिटीको कुरा गरेका थिएँ, यो जुन बुक हामीले यहाँ सर्च गरिराखेका छौँ यो बुक चाहिँ एभाइलेबल छ है लाइब्रेरीमा भन्ने कुरा हामीलाई देखायो। यसरी हामीले अनलाइनबाट हेर्न सक्छौँ भने यहाँ मैले अहिले जुन देखाएँ यो क्याटलग चाहिँ हामीले म्यानुअल क्याटलग यसरी सर्च गर्न सक्छौँ। अब योभन्दा अगाडि क्याटलगभन्दा अगाडि गएर मेटाडाटा। मेटाडाटा के हो? क्याटलग र मेटाडाटा सुन्दा उस्ता उस्तै लाग्छ, डाटा एबाउट डाटा, तर क्याटलग र मेटाडाटा एउटै होइन। Structured information that describes, identifies and organizes a resources, making it easier to search, find and manage in a library discovery system. Library discovery system मा चाहिँ हामीलाई पत्ता लगाउन, खोज्न, हैन, अर्गनाइज गर्नलाई सजिलो बनाउनको लागि हामीले मेटाडाटा प्रयोग गर्छौँ र यसले चाहिँ हामीलाई कुनै पनि इन्फर्मेसनको डिटेल देखाउँछ। त्यो बुक होस्, जर्नल होस्, आर्टिकल होस्, यिनीहरू इन्फर्मेसनको चाहिँ हामीलाई डिटेल प्रोभाइड गर्छ। त्यो कसरी गर्छ त भन्दाखेरि अब जुन अघि हामीले क्याटलगमा हेरौँ, यहाँ हेरौँ, यो सिङ्गो चाहिँ एउटा यो जुन बनेको छ यो सिङ्गो चाहिँ क्याटलग भयो, तर यहाँभित्र रहेका यो अथर यहाँ भएको यो study on share price movement of commercial banks in Nepal भनेको यो टाइटल भयो, आचार्य रमेश अथर भयो, 2002मा पब्लिस भएको डेट भयो, काठमाडौँमाबाट पब्लिस भएको रहेछ, काठमाडौँ भयो। यो डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन चाहिँ मेटा डाटा भयो। यो सिङ्गो डाटाको भित्र रहेको यो डाटा चाहिँ मेटा डाटा भयो। यसरी बुझ्न सकिन्छ मेटा डाटा के हो भनेर। के हो त? Metadata is structure describe information about a resource that helps users identify, discover, retrieve and manage the resources efficiently in a library of or information system. कुनै पनि इन्फर्मेसन सिस्टम अथवा लाइब्रेरीभित्र चाहिँ रिसोर्स पत्ता लगाउनको लागि चाहिँ प्रयोग गरिने डाटा हो, डाटाहरूको पनि डाटा हो। यहाँ यो क्याटलगमा यो सिङ्गो नै एउटा डाटा भयो र यो भित्र भएको यी साना साना डाटाहरू चाहिँ मेटा डाटा भयो। अब यसलाई यो मेटा डाटा र लाइब्रेरी क्याटलगमा के फरक छ भन्ने कुरा हेर्दा झन् प्रष्ट हुन सकिन्छ। A database that contains records of a library resources, अघि नै हेरिसक्यौँ, एउटा लाइब्रेरीको रिसोर्सहरू कन्टेन्ट भएको सिङ्गो डाटाबेस चाहिँ लाइब्रेरी क्याटलग भयो। तर त्यसलाई पनि डिस्क्राइब गरेको भित्र रहेका अथर, टाइटल अथवा place, publisher, year of publication, यिनीहरू चाहिँ मेटा डाटा भयो। Used to organize, search and locate library materials. Catalog चाहिँ लाइब्रेरी मेटेरियल्सहरूलाई लोकेसन दिन, अर्गनाइज गर्न, सर्च गर्नको लागि प्रयोग गरिन्छ। मेटा डाटा चाहिँ त्यो अर्गनाइज गरेको डकुमेन्टहरू पत्ता लगाउन र डिस्क्राइब गर्नको लागि प्रयोग गरिन्छ। अब त्यहाँभित्र डिस्क्रिप्सन पनि हुन्छ। यहाँ अघि हामीले हेऱ्यौँ, यहाँभित्र डिस्क्रिप्सन पनि हुन्छ। यो बिब्लियोग्राफी भनेपछि पेज, कति पेज छ, पेज नम्बर होइन, यो के हो, डेजर्टेसन हो, म्यानेजमेन्ट डिग्रीको थेसिस रहेछ, डेजर्टेसन रहेछ, त्रिभुवन युनिभर्सिटीबाट पब्लिस भएका रहेछन्। यी प्रत्येक एक एक इन्फर्मेसन चाहिँ मेटा डाटा भयो। अनि it contains many bibliographic records. क्याटलगमा चाहिँ धेरै रेकर्डहरू रहेका हुन्छन्। अघि हामीले हेरिसक्यौँ, एउटा भित्र, एउटा क्याबिनेटभित्र धेरै हुन्छन्, तर यो चाहिँ of forms the content of each bibliographic record. प्रत्येक रेकर्डहरू बेग्ला बेग्लै, प्रत्येक बुकको बेग्ला बेग्लै रेकर्ड हुन्छ। सिङ्गल सिङ्गल फर्म, एउटा क्याटलगभित्रको सिङ्गल सिङ्गल इन्फर्मेसन चाहिँ मेटा डाटा भयो भने सिङ्गो रेकर्ड चाहिँ क्याटलग भयो। यति कुरा मेटा डाटा र क्याटलगमा यति फरक हुन्छ। अब आयो कन्ट्रोल भोकाबुलरी। कन्ट्रोल भोकाबुलरी के हो त? अघि पनि भनिसक्यौँ हामीले, subject heading, subject heading a form of control vocabulary भनेर हामीले हेरिसक्यौँ। यो पनि हामीले भनिसक्यौँ कि कन्ट्रोल भोकाबुलरीको लागि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू प्रयोग गरेर र लाइब्रेरियनले नै यसलाई चाहिँ डिराइभ गरेको हुन्छ अथवा राखेको हुन्छ। लाइब्रेरियन आफैले पनि यसलाई लिएर आउन सक्दैन, यसका लागि डिफ्रेन्ट टुल्सहरू युज गरिएको हुन्छ अथवा लाइब्रेरी आफैले एउटा सिस्टम तयार गरेको हुन्छ। होइन, आफ्नो सिस्टम छैन, आफूले बेग्लै सब्जेक्ट हेडिङ क्रिएट गरेको छैन भने विश्वमा अथवा वर्ल्डमा पाएका अरू टुल्सहरू प्रयोग गरेर, जस्तै लाइब्रेरी अफ कङ्ग्रेस भयो, Sears list of subject heading भयो, यस्ता टुल्सहरू प्रयोग गरेर चाहिँ कन्ट्रोल, कुनै पनि सब्जेक्टलाई कन्ट्रोल गरेर राखिएको किवर्डहरू, फ्रेजहरू चाहिँ कन्ट्रोल भोकाबुलरी हो। यो चाहिँ a standard and predefined list of words or phrase used by libraries and database to describe and organize information resources. Instead of allowing many different words to describe the same concept, only one authorized terms is selected and used constantly. अघि हामीले हेरे जस्तै ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको लागि हामीले क्लाइमेट चेन्ज भन्ने एउटा शब्द प्रयोग गर्यौँ। त्यसै गरी अरू जस्तै क्ले पट, सेरामिक, यिनीहरू सबैको लागि हामीले सेरामिक भनेर एउटा शब्द युज गर्न सक्छौँ। यो यिनीहरू चाहिँ के हो? कन्ट्रोल भोकाबुलरी हो र यसबाट चाहिँ लाइब्रेरीका इन्फर्मेसनहरू रिट्राइभ गर्न, खोज्नलाई चाहिँ सजिलो भइराखेको हुन्छ। अब किवर्ड र कन्ट्रोल भोकाबुलरीमा के फरक छ त? किवर्ड चाहिँ के हुन्छ? कुनै पनि युजरले चुज गर्ने हुन्छ। जस्तै कुनै अथरको लाई हेर्न पनि सकिन्छ, अथरलाई टाइप गरेर हामीले सर्च गर्न पनि सक्छौँ, अथवा कुनै बुकको टाइटलकै आधारमा पनि हामीले किवर्डहरू राखेर सर्च गर्न सक्छौँ। तर कन्ट्रोल भोकाबुलरी भनेको चाहिँ लाइब्रेरियनले अथवा डाटाबेस इन्डेक्सरले नै डिफाइन गरेर राखेको हुन्छ। किवर्ड नेचुरल ल्याङ्ग्वेजमा हुन्छ, तर कन्ट्रोल भोकाबुलरी चाहिँ स्ट्यान्डर्डाइज ल्याङ्ग्वेजमा हुन्छ। किवर्ड फ्लेक्सिबल हुन्छ, control vocabulary fixed and controlled हुन्छ। यो मे रिट्राइभ इरिलेभेन्ट रिजल्ट्स। किवर्ड्सले चाहिँ इरिलेभेन्ट रिजल्ट्सहरू पनि लिएर आउन सक्छ, तर कन्ट्रोल भोकाबुलरीले चाहिँ प्रड्युस मोर एकुरेट रिजल्ट। अब different users use different terms. एउटै डकुमेन्ट सर्च गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट युजरहरूले डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू प्रयोग गर्न सकिन्छ किवर्डमा भने।
कन्ट्रोल भोकाबुलरीमा चाहिँ everyone searches using the same authorized term, एउटै अथोराइज टर्म युज गरेर चाहिँ सर्च गर्न सकिन्छ। अब किन चाहिँ हामीले कन्ट्रोल भोकाबुलरी नै युज गर्छौँ त? किन इम्पोर्टेन्ट छ लाइब्रेरी डिस्कभरी सिस्टमभित्र कन्ट्रोल भोकाबुलरी भन्ने कुरा चाहिँ? Ensure consistency in describing information resources. Information रिसोर्सहरूको चाहिँ कन्सिस्टेन्सी इन्स्योर गर्नको लागि हामीले कन्ट्रोल भोकाबुलरी प्रयोग गर्छौँ। यसले चाहिँ सर्च एकुरेसीलाई चाहिँ इम्प्रुभ गर्न सहयोग गर्छ। It eliminate confusion caused by synonyms in spelling variation. Spelling variation र सिनोनिम्सहरूले चाहिँ लिएर आउने कन्फ्युजनहरूलाई चाहिँ घटाउने गर्छ। Retrieve all relevant resources under one standardized terms. सबै रिलिभेन्ट रिसोर्सहरू चाहिँ अघि मैले देखाए जस्तै हामीले क्लाइमेट चेन्ज मिटिगेसन अथवा क्लाइमेट चेन्ज राख्दाखेरि हामीलाई क्लाइमेट चेन्जसँग सम्बन्धित धेरैवटा डकुमेन्टहरू देखाएको थियो। त्यसरी चाहिँ एउटै किसिमका डकुमेन्टहरू चाहिँ एउटै स्ट्यान्डर्डाइज टर्मबाट चाहिँ हामीले सर्च गर्न सक्छौँ। Enhance information organization and discovery. Main त इन्फर्मेसनलाई अर्गनाइज गर्नलाई र यसलाई डिस्कभर गर्नलाई सहयोग गर्छ। यसका लागि हामीले कन्ट्रोल भोकाबुलरी प्रयोग गर्छौँ। अब यही कन्ट्रोल भोकाबुलरी चाहिँ लाइब्रेरी अफ कङ्ग्रेस सब्जेक्ट हेडिङमा कसरी गरिएको छ, लाइब्रेरी अफ कङ्ग्रेसको सब्जेक्ट हेडिङ के हो, यो यसभित्र कसरी चाहिँ हामीले स्ट्यान्डर्डाइज लिस्ट राख्न सक्छौँ, कुनै पनि एउटा डकुमेन्टको सब्जेक्ट हेडिङ कसरी सेलेक्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले नेक्स्ट टपिकमा अर्को सेसनमा लिनेछौँ। आज सरस्वती Library of Congress subject heading के हो भन्ने कुरा यति एउटा स्लाइड मार्फत थाहा पाउनेछौँ। Library of Congress subject heading भनेको चाहिँ one form of control vocabulary भयो। त्यसै गरी one of the world's most widely used control vocabulary system हो Library of Congress subject heading. यो चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसले डेभलप गरेको standardized list of subject terms that librarians use to describe the content of books, journal, article, map, audiovisual materials and other information भयो। अब यो अथोराइज्ड सब्जेक्ट हेडिङ भइहाल्यो। अब यो कसरी अथोराइज छ, कसरी यहाँबाट चाहिँ हामीले यसलाई सब्जेक्ट हेडिङ चुज गर्ने, कसरी लिएर आउने, Library of Congress subject heading use गरेर हामीले कसरी इन्फर्मेसनलाई अर्गनाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले अर्को सेसनमा हेर्छौँ। किनभने यो फुल टपिक नै छ Library of Congress subject heading भनेर। यसमा सी रिफरेन्स हुन्छ, सी अल्सो रिफरेन्स हुन्छ, त्यसलाई कसरी राख्ने, फर्मलाई हामीले कसरी सिङ्गो सब्जेक्टलाई कसरी राख्ने, त्यसका जेनरल सब्जेक्टलाई कसरी राख्ने, फर्मलाई कसरी राख्ने, यी बिचमा पङ्क्चुएसन कसरी राख्ने, कमा कसरी राख्ने, हाइफोन कसरी राख्ने, यसरी हामीलाई चाहिँ दिएको हुन्छ। त्यो नेक्स्ट सेसनमा हामीले गर्नेछौँ। Library of Congress subject heading सकिसकेपछि हामीले अर्को सेसनमा बुलियन अपरेटर्सहरू चाहिँ प्रयोग गरेर कसरी हामीले सर्च गर्छौँ भन्ने कुरा पनि सकेसम्म हामी यो दुईटा टपिक्समा अर्को सेसन सञ्चालन गर्नेछौँ। यति भन्दै भन्दै आजको सेसन यहीँ सकिएको छ।
धन्यवाद म्याडम। म्याडमले आज यो जुन लाइब्रेरीमा युज हुने ल्याङ्ग्वेजहरू, शब्दहरूको बारेमा विस्तृत रूपमा बुझाइदिनु भयो। हामीले यो दैनिक रूपमा सुन्दै आएको, गर्दै आएको, हेर्दाखेरि सामान्य लाग्ने कुराहरू छन्, तर बुझ्दै जाँदाखेरि त्यही कुरामा अल्मलिनु परिन्छ। हामीले यही कुरालाई किवर्ड खोज, के गर भन्यो भने हामी सुन्दै आएको बुझ्दै आएको कुरा नै यही कुरा हामी खोज्न सक्दैनौँ। किनभने अब यसको जुन हाम्रो स्पेसिफिक एरिया छ, यसको जुन साइन्टिफिक राखेको छ, त्यो अनुसार हामी सही सिधै बुझ्न सक्दैनौँ। त्यस कारण यसको मुख्य के के हो त, कसरी बनाइन्छ, के गरिन्छ भन्ने कुराहरू हामीले त्यो बुझ्नुपर्ने हुन्छ, जुन कुरा आज म्याडमले विशेष रूपमा भनिदिनु भयो। र यस सम्बन्धमा कसैको केही क्वेरी छ भने ह्यान्ड रेज गरिदिनु होला। केशव सरले हाम्रो हात उठाएको छ। केशव सर।
ए हुन्छ sir, thank you so much. पहिलो कुरा त अनिता म्यामलाई धेरै धेरै धन्यवाद। म चाहिँ यो प्रोग्राममा अलिक ढिलाइ भए पनि प्राय टाइम मिलेसम्म जोइन चाहिँ गर्छु र धेरै चाहिँ नि नलेजेबल चाहिँ छ। अनि आजको टपिक चाहिँ एकदमै धेरै सान्दर्भिक चाहिँ छ। यो मैले थोरै अब यहाँनिर नियमित एउटा चाहिँ सहभागी भएर भन्दा पनि अलिकता बाहिरको रूपमा एउटा चाहिँ एक्सटर्नल रूपमा पनि हेर्दाखेरि चाहिँ के मलाई चाहिँ फिल भएको छ भने यस्तो विषयवस्तुहरू चाहिँ अब धेरै मान्छेहरूले यो बुझ्नुपर्ने कुरा, खास गरी चाहिँ नि अब अहिले यो एमफिल पिएचडी गर्ने भनेर एक किसिमको चाहिँ नि एकदम यो अहिलेको ट्रेन्ड पनि त्यो चाहिँ छ, तर विषयवस्तुहरूमा चाहिँ बुझाइ धेरै साँघुरो किसिमको देखिन्छ। यस्ता विषयवस्तुहरूले अझ चाहिँ नि सिक्न बुझ्नलाई चाहिँ राम्रो हुन्थ्यो। अनि यो विषयको यो जुन यो एजुकेसन सेक्टर रिफर्म जुन चाहिँ क्याम्पेन छ, यो क्याम्पेनको अलि प्रचार प्रसार चाहिँ कम भयो कि, जसले गर्दाखेरि चाहिँ नि जुन एउटा भनौँ न जुन यो किसिमको विषयवस्तुमा चाहिँ नि अरूलाई पनि सायद इन्ट्रेस्ट चाहिँ हुन्थ्यो जस्तो लाग्छ। त्यो एउटा चाहिँ प्रोग्राम हिसाबले मैले चाहिँ फिडब्याक चाहिँ राखेँ। मलाई आफूलाई चाहिँ यो धेरै राम्रो चाहिँ भयो कि हेर्दाखेरि चाहिँ अब थुप्रै अरू अहिले एआईको समय भावनाले अरू थुप्रै कुराहरू त्यसरी हेर्ने, तर यो अब जस्तो सेन्ट्रल यो के अरे लाइब्रेरी कङ्ग्रेसको कुराहरू, सेन्ट्रल लाइब्रेरीको कुराहरू, थुप्रै कुराहरू आज म्यामले सेयर चाहिँ गर्नुभएको छ। त्यसले पनि त्यहाँनिर कसरी चाहिँ आफूलाई चाहिँ त्यो एक्सेस गर्ने भनेर मलाई चाहिँ इन पर्सन धेरै बेनिफिट चाहिँ भएको छ। म अहिले एमफिल लिडिङ टु पिएचडीको स्कलर पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ सानो सानो कुरा हुने अनि तर हामी चाहिँ नबुझ्ने रहेछौँ क्या, अनि ठुल्ठुला कुरा मात्रै हामी गर्छौँ होइन, यो अब ठुलै भन्ने किसिमले। तर यस्तो सानो सानो विषयवस्तुले पनि ठुलो किसिमको चाहिँ नि नलेजको जुन चाहिँ आर्किटेक्चर छ त्यसमा भ्याल्यु एड चाहिँ गर्छ। अनि त्यस कारणले गर्दा यो एजुकेसन सेक्टर रिफर्म क्याम्पेन जुन आफैमा चाहिँ एउटा जुन इनिसिएसन भनौँ अथवा क्याम्पेनै भनौँ, यो चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ राख्छ। यसलाई चाहिँ जस्तो हाम्रो अब अहिले त 19, 17, 18, 19 क्याम्प विश्वविद्यालयहरू भइसकेका चाहिँ छन्, त्यहाँ पनि थुप्रै किसिमको स्कलरहरू चाहिँ छन्, त्यसलाई अलिक प्रचार प्रसार गर्न पाए राम्रो हुन्थ्यो भनेर प्रोग्राम हिसाबले मैले थोरै सानो मेरो फिडब्याक चाहिँ राखेँ। Thank you so much है म्याम, धन्यवाद।
धन्यवाद सर। सरको यो एकदमै सुझावको लागि धन्यवाद पनि भने र सरलाई सँगसँगै एउटा जिम्मेवारी पनि दिएँ सर। सर, यहाँ हाम्रो युट्युब च्यानल पनि छ। म हजुरलाई अनि मलाई हजुरले पर्सनली फोन नम्बर राखिदिनु भयो भने मैले एउटा ग्रुपमा पनि जोड्छु, वाट्सएप ग्रुप छ। अनि हजुरले च्यानल सब्सक्राइब गरेर सेयर पनि गरिदिनु भयो भने प्रचार प्रसार, अनि हामीले राखेको यो इन्फर्मेसन हजुरले पनि सेयर गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो पनि हुन्छ सर। आफ्नो अहिले हजुर स्कलर पनि हुनुहुँदो रहेछ, हजुरले आफ्नो ग्रुपमा पनि यसलाई सेयर गरिदिनु भयो भने हामी सकेसम्म, अनि हजुरहरूको सल्लाह सुझाव अरू कस्ता खालका टपिक्सहरू लिएर आउन सकिन्छ यो पनि हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी त्यसमा पनि फोकस भएर अघि बढ्नेछौँ। अनि हजुरहरूले पनि इन्ट्रेस्ट देखाउनु भयो भने हामी हजुरहरूको सेसन पनि राख्न सक्छौँ sir.
Thank you so much. Thank you sir.
धन्यवाद सर। अरू कोही हुनुहुन्छ? सायद अरू कोही पनि छैन। र सरलाई अर्को के पनि भने नि, हामी यस सबको प्रचारक हामी आफै हौँ, हामी सबै नै म भनेर आफ्नो क्षेत्रमा गर्नुपर्ने हुन्छ। र अर्को कुरा के भन्दाखेरि यो धेरै जसो हाम्रो इन्ट्रेस्ट चाहिँ अब थाहा नभए पनि धेरै बेवास्ता गर्ने के चलन त्यही नै हो। अब कतिपयको चाहिँ ल जोइन हुन्छ, म जोइन हुन्छु भन्छ, तर बेलुका जोइन हुने बेला उहाँहरू छुट्नु हुन्छ। अब जस कार्यक्रममा सहभागी नभए नि भिडियोबाट चाहिँ पछाडि हामी बुझ्न सक्छौँ। अब कतिपय साथीहरूले चाहिँ अब अगाडिको भिडियोहरू हेरेर आफूलाई कन्फ्युज लागेको हेर्दै सुधार्दै पनि गर्नुभएको छ। हामी अगाडिको प्रोग्राममा भएकोहरूले जस हामीलाई जुन बेला आवश्यक पर्छ त्यो बेला हामी युट्युब हेरेर यी कुराहरू बुझ्न जान्न पनि सक्छौँ। तर त्यही भन्दैमा कार्यक्रम नसुन्यो भने त्यो झन् ज्ञान पनि कमै हुन्छ जस्तो लाग्छ। सायद अरू कसैको थप देखिएन। म्याडमले अघि नै भन्नुभयो अब अर्को सेसनमा हामी यो सब्जेक्ट यसको कुन सब्जेक्ट उसमा गर्छौँ भन्ने कुरा, अब किवर्ड, सब्जेक्ट हेड, त्यस्तै कल नम्बर, क्याटलगको कुरा म्याडमले अघि नै स्पष्ट पारिसक्नुभयो। मेटाडाटा त आइहाल्छ। खास किवर्ड राख्नुपर्ने कुरा के हो कसो हो, सायद अब यो कुरा चाहिँ अर्को त्यही सब्जेक्ट हेडिङको सँगसँगै सम्बन्धित म्याडमले भन्ने नै हुन्छ होला जस्तो लाग्छ। र यति भन्दै हाम्रो केशव सरलाई धन्यवाद दिँदै र म्याडमलाई पनि धन्यवाद दिँदै र आजको सेसन यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद सर। उपस्थित हुनुभएको सम्पूर्ण सर म्यामहरूलाई पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद।